उपाध्यक्ष श्री जनक राईज्यूलाई आजको यस भव्य कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु। जनक राईज्यू किरात राई यायखा केन्द्रीय कार्य समितिका केन्द्रीय उपाध्यक्ष मञ्चमा हुनुहुन्छ र धजुरा र ब्याजले स्वागत गरिदिनु हुनको लागि म किराँती चेलीहरूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणको क्रममा अगाडि बढिरहेको छु। भर्खरै मात्र मैले यहाँ स्टेजमा चढिरहेको देखेको छु। नेपाल सरकार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व मन्त्री वर्तमान प्रतिनिधि सभा सदस्य माननीय सुदन किराँती विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग यतिखेर काठमाडौँकै पनि मुटु काठमाडौँ महानगरपालिका, धेरै महानगरपालिकाहरूमध्ये बेला बेलामा चर्चामा आइराख्ने काठमाडौँ महानगरपालिकाका उपमेयर श्री सुनिता डङ्गोलज्यू आज तपाईँ हाम्रो मञ्चमा हुनुहुन्छ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धजुरा र ब्याजले स्वागत सम्मान गरिदिनु हुनको लागि म किराँती चेलीहरूलाई हार्दिक अनुरोध गर्दछु। श्री अशोक राईज्यूलाई आजका प्रमुख अतिथि केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री जनक राईज्यूको हातबाट फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु भने विशेष अतिथिज्यूहरूलाई पनि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर आजका प्रमुख अतिथि अशोक सभाध्यक्ष अशोक राईज्यूलाई प्रमुख अतिथिज्यूको हातबाट फेटा गुथी शिर उभ्याउने रहेको कुरा म जानकारी गराउन चाहन्छु। खास गरी फेटा पगरी किराँत राई समुदायको शिरमा लगाउने विशेष सांस्कृतिक प्रतीक हो। फेटा पगरी किराँत समुदायको शिरमा लगाइने विशेष पहिरन हो। यसको खास सांस्कृतिक महत्त्व भएकोले फेटा पगरी समुदायको पहिचानको बिम्ब पनि हो। जो राई समुदायको नेतृत्वमा नछुनीले अनिवार्य रूपमा लगाउने गर्दछन् भने किराँत समुदायको विभिन्न संस्कार सांस्कृतिक फोटो संस्कृतिमा फेटा अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। त्यसै गरी दसैँको सम्मान शिर उभ्याउने वा सम्मान गर्ने क्रममा फेटा पगरी अनिवार्य रूपमा प्रयोग गर्ने गरिएको जानकारी म यहाँहरूसँग गराउन चाहन्छु। सेवा पगरीलाई किराँत भाषामा भाषिक समुदायले विभिन्न नामबाट कसैले पिल्याक्छौँ, कसैले सेवारी, कसैले मुलुकचुम भनेर उच्चारण गर्ने गरिएको छ। सभाध्यक्षज्यूलाई प्रमुख अतिथिको हातबाट फेटा गुथिसकेको छ भने विशेष गरी सभाध्यक्षज्यूको हातबाट आजका प्रमुख अतिथिज्यूलाई फेटा समारोहका प्रमुख अतिथि किराँत राई याखा केन्द्रीय कार्य समितिका सहरी उपाध्यक्ष जनक राईज्यूलाई फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म आजका सभाध्यक्षसँगै संस्थाको उपाध्यक्ष जीवन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यतिखेर फेटा परम्पराको सुरुवात राई समुदायको सभ्यता र मूलभूमि परम्परासँग जोडिँदै आएको छ। त्यसैले यो शिरमा गुथिने गुथाइने एक महत्त्वपूर्ण सांस्कृतिक विधि पहिचान र समुदायको प्रतीक हो भन्ने कुरा म तमाम उपस्थित महानुभावहरूलाई जानकारी गराउँदछु। हामी यतिखेर प्रमुख अतिथिलाई फेटा गुथ्ने शिर उभ्याउने कार्यक्रम भइरहेको कुरा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। म स्वागत मन्तव्य राखिदिनुको लागि संस्थाको उपाध्यक्ष शशिकला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव सबिल राईज्यू। किरात राई याखा जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष तथा आजका यस कार्यक्रमका सभाध्यक्ष श्री अशोक राईज्यू, हाम्रा आदरणीय अभिभावक किरात राई याखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री प्रमुख अतिथि श्री जनक राईज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू, संरक्षक सदस्यज्यूहरू, समानान्तर संस्थाका पदाधिकारी सदस्यज्यूहरू, भाषिक भातृ संस्थाबाट आमन्त्रित पदाधिकारीज्यूहरू, बुद्धिजीवी, राजनीतिज्ञ, विद्यार्थीवर्ग, कलाकार, पत्रकारज्यूहरू, प्रायोजकज्यूहरू, आर्थिक सहयोगी दाताहरू, स्वयंसेवक तथा सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण उपस्थित किराँत तथा गैर किराँत व्यक्ति व्यक्तित्वज्यूहरूमा यस काठमाडौँको पवित्र भूमि एलेखम टुँडिखेल प्राङ्गणमा आयोजित आयोजक किरात राई याखा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट र म स्वयं उपाध्यक्ष शशिकला राईको तर्फबाट एकमुष्ट हार्दिक स्वागत, सेवा, नमस्कार।
किराँतीहरूको महान चाड साकेला सधैँ झैँ हरेक वर्षको दुई पटक मङ्सिरमा साकेला उधौली र वैशाखेमा साकेला उभौलीको रूपमा किरात राई आयोखा जिल्ला कार्य समिति काठमाडौँले भव्य रूपमा आयोजना गर्दै आइरहेको कुरा अवगत गराउन चाहन्छु। यस पटकको साकेला उभौली किराँत हेले सम्वत 5085लाई सफलतापूर्वक सम्पन्न गर्न भरमग्दुर प्रयास गरेका छौँ। यसका बावजुद हिजो बेलुकाको हावाहुरीले हाम्रो कार्यक्रम स्थलमा केही बाधा अड्चन भने अवश्य पार्यो, तर हाम्रा कार्यक्रमका संयोजक टिमले अहोरात्र खटेर सफलतापूर्वक कार्य सम्पन्न गर्नुभयो। यसका लागि टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
राईहरूको यो तीन चुलामा आगो बाली कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। खास गरिकन यो मञ्चको तल्लो भागमा झरेर यो तीन चुलामा आगो बाली उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामीले तीन चुलालाई खास गरिकन निकै ठुलो देवालयको रूपमा लिने गरेका छौँ। हरेक कर्महरू हाम्रो मुन्डुम अनुसार पनि तीन चुलामै हुने भएको कारणले गर्दा तीन चुलाको महत्त्व हाम्रो कार्यक्रमहरूमा बढी हुने गरेका छन्। खास चुलालाई विभिन्न नामले नामाकरण गरेका छौँ। हामीले यही चुलाको नाम अनुसार हाम्रो सांस्कृतिक अगुवा धामी नथुङले चुलामा चाहिँ हाम्रो पितृ पुर्खाहरू प्रकृतिहरूसँग वर माग्ने भएको कारणले गर्दा पनि हाम्रो उद्घाटन कार्यक्रमहरू प्राय चुलामा हुने गर्दछ। चुला हाम्रो पवित्र देवालय हो। हामीले विदेश धन कमाउन जाँदा होस् या धन कमाएर आइसकिसके पछाडि पनि हामीले चुलामा देखाउने र चुलालाई सुहाउने गर्छौँ। त्यसै गरी हाम्रा पुर्खा सुम्निमा पारुहान सँगसँगै वीर शहीदहरूको तस्बिरमा पनि माल्यार्पण गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूको बाहुलीबाट यो माल्यार्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यो तीन चुलाको बारेमा यहाँहरूलाई छोटो जानकारी गराउने प्रयास गरिरहेको छु र तीन चुला वास्तवमा एउटा किराँतीहरूको शक्तिको पीठको रूपमा लिने गरिएको छ र हामीले हरेक कार्यहरू गर्दाखेरि हाम्रो चुलालाई वर माग्ने, चुलालाई साक्षी राख्ने, चुलालाई शक्ति माग्ने र चुलाबाट चाहिँ कायी कुराहरू प्राप्त हुन्छ भन्ने हाम्रो रीति मुन्टुङमा रहँदै आएको कारणले गर्दाखेरि आजको यस टुँडिखेलको भव्य साकेला उभौली कार्यक्रम हामीले तीन चुलामा आगो बालेर, तीन चुलामा चाहिँ बत्ती बालेर आजको उद्घाटन हुँदैछ र उद्घाटनमा हुनुहुने आजका प्रमुख अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष जनक राईज्यू, त्यसै गरी हाम्रा विशेष अतिथिज्यूहरू हाम्रो अगाडि हुनुहुन्छ र तीन चुलामा आगो बाली आजको भव्य कार्यक्रमलाई उद्घाटन गर्ने काम भइरहेको कुरा म यहाँहरूको जानकारी गराउँछु। र उभौलीज्यूको हामी छोटोमा अब शुभकामना मन्तव्य जोड्नेछौँ। तसर्थ सबैजना आजका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई उद्घाटन कार्यक्रममा सहभागी भई कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। मैले यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु अमृत सुनुवारज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँतीहरूको यो महान चाड उभौलीको अवसरमा किराँत राई यायोखा काठमाडौँ जिल्ला समितिद्वारा आयोजित साकेला उभौली 2082 अर्थात् एलए सम्वत 5085 को कार्यक्रमका अध्यक्ष ज्यू, त्यसैगरी प्रमुख अतिथि किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष मेरो मित्र जनक राईज्यू, नेपाल सरकारका पूर्व मन्त्री एवं संघीय सांसद माननीय सुदन किराँतीज्यू, लोकसेवा आयोगका सदस्य माननीय वीरबहादुर राईज्यू, आदिवासी जनजाति आयोगका माननीय सदस्य शरण राईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङज्यू, अतिथि दीर्घामा रहनुहुने विभिन्न क्षेत्रका विशिष्ट व्यक्ति व्यक्तित्वहरू, किराँत याक्थुम चुम्लुङका उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू, किराँत राई आयोगका अन्तर्गत विभिन्न थरगत संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, काठमाडौँ महानगरपालिकाका उपनिर्देशकज्यू र यस कार्यक्रममा आमन्त्रित विभिन्न क्षेत्रका विशिष्ट पाहुना महानुभावहरू, किराँत आयोग राई आयोगका सम्पूर्ण पदाधिकारी साथीहरू अनि यस उभौली।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि काठमाडौँ महानगरपालिका।
सबैभन्दा त यहाँहरू सबैजनालाई साकेला उभौली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देशको हामी एकदमै धनी छौँ, किन भन्दाखेरि विभिन्न जात जातिको आआफ्नै पर्व, आआफ्नै इतिहास, आआफ्नै गर्व गर्ने विभिन्न कुराहरू छन्। हामीले मनाउने चाडपर्व मात्र नभएर हामीले लगाउने पोसाक, हामीले खाने खानेकुराहरू, हामीले पूजा गर्ने तरिका, हाम्रा यस्ता विभिन्न मूर्त अमूर्त सम्पदाहरूका कारणले गर्दाखेरि पनि नेपाल साँच्चीकै नै सांस्कृतिक रूपमा धनी छ।
गरेका थिए। जसरी माओवादीको प्रदेश कमिटीले यो गल्तीको सच्याउनुपर्छ भनेर चाहिँ के अरे हस्ताक्षर गर्नुभएको थियो, उहाँहरूले तुरुन्त त्यो 14जना चाहिँ के अरे प्रदेशका सभापतिहरू मध्ये केही चाहिँ सभापतिहरू चाहिँ माननीय पनि छन् प्रदेश सभामा। उहाँहरूले आफ्नो ठाउँबाट तुरुन्तै त्यो लेखेर मात्र होइन, अब तुरुन्तै प्रदेश सभामा उहाँहरूले त्यो चाहिँ एउटा संशोधन प्रस्ताव दर्ता गरेर चाहिँ यो चाहिँ के अरे आन्दोलनलाई चाहिँ निष्कर्षमा पुर्याउने अभियानमा उहाँहरूले पनि पक्कै पनि लाग्नुहुनेछ भन्ने म आशा र आह्वान गर्न चाहन्छु। र पहिचान विरोधमा लाग्ने जो पार्टीहरू छन्, जो चाहिँ माननीयहरू छन्, उनीहरूलाई कहिले पनि हामी यो पहिचानको आधारमा प्रदेश नामाकरण फेरि नभइन्जेलसम्मको लागि हामी उहाँहरूलाई सहभागी गराउने छैनौँ, हामी खबरदार गर्नेछौँ। र यो चेतनाको चाहिँ हामीले चाहिँ के अरे यो बोकेर अब हामी गाउँ गाउँ पुगेर पहिचानको आन्दोलनलाई सफल बनाउनको लागि हामी लागौँ। र यो उभौली 2085 यालेको 85 हामीले मनाइरहँदाखेरि त्यो अभियानको लागि पनि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्यौँ भने मात्रै यो कार्यक्रममा सहभागी भएको तपाईँहरूले संस्कृति मनाएकोले पनि थप सार्थकता पाउँछ भन्ने तपाईँहरूलाई आग्रह र अनुरोध गर्दै फेरि पनि किराँतहरू होलीको अवसरमा सबैलाई चाहिँ हार्दिक शुभकामना प्रकट गर्दै बिदा हुन चाहन्छु। र यो कार्यक्रममा चाहिँ हाम्रो याएखाको केन्द्रीय अध्यक्षज्यू आउनुहुने थियो, तर उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ आउनु सक्नु भएको छैन। म यही कार्यक्रम मार्फत उहाँको पूर्ण स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र उहाँको तर्फबाट पनि यहाँको सबैलाई शुभकामना राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद किराँत राई याएखा केन्द्रीय कार्य समितिका भएको हुँदाखेरि आज परेको पानीलाई हामीले शुभ सङ्केतकै रूपमा लिने गरेका छौँ। तसर्थ सिलिमोपा सञ्जय राईज्यूलाई पनि फेटागुठी शिर उभ्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का सिलिमोपा प्रवीण राईज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिलिमोमा प्रतिभा राईज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सिलिमोमा सोनिया राईज्यूलाई पनि अगाडि बढाउन उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरू अतिथिज्यूहरूलाई तल गएर फेटा गुथिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथमा मूल ढोले प्रेम राई, त्यसै गरी साजन राई, त्यसै गरी सागर राईज्यूलाई पनि फेटा गुथेर शिर उभ्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पानी परेको छ। अतिथिज्यूहरूले पनि यदि सम्भव हुन्छ भने सिलिमोपा घोले र मूल ढोलेहरूलाई फेटा गुथिदिनु हुनको लागि म अनुरोध गर्दछु अन्य अतिथिज्यूहरूलाई। र अब हामी मूल थानमा प्रवेश गर्दैछौँ र मूल थानमा प्रवेश गर्दै गर्दाखेरि मोक्खुङ रानी सँगसँगै सिलिमोपा सिलिमोपाबाट अगाडि बढाउनुहुनेछ। सँगसँगै सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, सँगसँगै विशेष अतिथिज्यूहरूले मूल थानमा प्रवेश गरी सकेको अवस्था छ। हामी किराँतीहरू सिकारी युग सँगसँगै सिकारी युग हुँदै हामी यो कृषिको युगमा आउने र साथमा हामीले प्रकृतिलाई पूजा गर्ने भएको सम्भव भएसम्म हाम्रा अतिथिज्यूहरू पनि आजको यो मूल थानमा प्रवेश गरी मुख्य कार्यक्रम साकेला सिली नृत्यमा प्रस्तुत र सँगसँगै मेन पूजामा सहभागी भइदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। पक्कै पनि पानी परेको छ, तर अहिले पानी कम भइसकेको कुरा पनि यहाँहरूले बुझिराख्नु भएको छ। हामी यति बेला यहाँ छौँ र आजको यो मुख्य कार्यक्रम आज हामी मूल थान प्रवेश गरिसकेका छौँ र मूल थान हाम्रो सांस्कृतिक अगुवा नर्सुङ धामी सँगसँगै श्रीमोपा श्रीमोमा कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू सबैजना मूल थानमा प्रवेश गर्ने क्रममा हुनुहुन्छ र सेक्युरिटी भोलिन्टियर साथीहरूले यो मूल थान प्रवेश गर्ने जुन बाटोलाई खाली गरेर सहयोग गरिदिनु हुनको लागि पनि म यहाँ विनम्र हार्दिक अनुरोध गर्दछु। र आज हामी पक्कै पनि हामीले यो आजको यो मौसम यो समयमा हाम्रो आफ्नो मुखले प्रकृतिलाई पूजा गर्दै प्रकृतिलाई ढाक्दै हाम्रो आजको यो उभौली चाड मनाउनेछौँ। तपाईँ सम्पूर्ण किराँती वेशभूषामा उपस्थित हुनुभएका किराँत तथा गैर किराँत जातीय संस्था दिदीबहिनीहरू यो आजको मूल थानमा नृत्यमा तपाईँहरू सहभागी भई तपाईँहरूले आजको कार्यक्रमलाई अझ यो यस आजको भव्य चाडलाई सफल पार्नको लागि तपाईँहरू सहभागी हुन सक्नुहुने कुरा म यहाँहरूसँग विनम्र जानकारी गराउन चाहन्छु। र सबैजनामा मेरो अनुरोध छ, क्राउड निकै बढेको छ, तपाईँ सबैजना आजको यो महान चाड छोरी चेली सँगसँगै माइती सँगसँगै आफन्तहरू भेट्नको लागि एउटा यो सङ्गम स्थलको रूपमा पनि विकास हुँदै गएको यो साकेला उभौली टुँडिखेलको यो प्राङ्गणमा तपाईँ आफ्नो सम्पूर्ण परिवारसहित उपस्थित हुनुहुने तपाईँ महानुभावहरू, आफ्नो बालबच्चा नानीहरू जसले आफ्नो बारेमा राम्रोसँग बोल्न सक्दैन ती नानीहरूको डान्सलाई हातलाई कहिले पनि नछोडिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै बालबच्चाहरू यहाँ टुँडिखेलको यो भिडभाडमा हराउने, बेपत्ता हुने र आइन्दासम्म यो गुनासोहरू आइपुग्ने कुरा हार्दिक विनम्र अनुरोध गर्दछु। हामीसँग यतिखेर सांस्कृतिक अगुवा, सांस्कृतिक अभियन्ता विजय छाङ्सा मैले यहाँ स्टेजमा देखिरहेको छु। उहाँले म ढिलो आइपुगेँ, माफी चाहन्छु भन्दै हुनुहुन्छ। उहाँलाई पनि हाम्रो भोलिन्टियर कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई यसो धजुरा लगाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो सरकारका साथ सरकार सँगसँगै सरकारका अगुवा आदरणीय मौनु राईज्यूलाई म विजय छाङ्सा राईज्यूलाई धजुरा या ब्याजले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मण धामीले पूजा गर्दै हुनुहुन्छ र हाम्रो अतिथिज्यूहरू पनि यो आजको मूल थानको प्रवेश गरी साकेला सिली नृत्यमा सहभागी भइसक्नुभएका छ र हामीले यतिखेर प्रत्यक्ष फेसबुक ट्रोली ब्यागहरूमा लगेर व्यवस्थित गरी आजको कार्यक्रमलाई सहयोग गर्नको लागि पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
याखा विकास काठमाडौँ।
आएको छ। यदि कसैले भेट्नु भएको छ भने कृपया एकदमै इमान्दारीका साथ आयोजक स्थलमा सम्पर्क गराइदिनु होला।
कवि सर कस्तो हुँदैछ? सेवा है ल। सुम्निमा कलेक्सन। हेलो पके कलेक्सन। ए ल सेवा सेवा ल, को को छौ खै? अरू कता छ? ए ल ल ल ल ल सेवा बहिनी आराम हुन्छ। लु साया कलेक्सन सेवा लु है लु, कस्तो छ? शुभकामना सबैलाई, शुभकामना छ सबैलाई। खै हाम्रो पुष्प सर खै? ए ए लु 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 सेवा बहिनी ल, जुनशिला कलेक्सन टिमलाई ल सेवा है। खै तिमीहरू भिडियो खिचेको? ल ल सेवा ल सेवा। ओहो ल सबै टिमै रहेछ यिनीहरू। ल ल नाच त ल।
विक्रम सम्वत 2082 साल जेठ 3 गते येलेदुङ 5085 मा आयोजित उभौली साकेलाको अवसरमा टुँडिखेलमा आयोजित यस कार्यक्रममा धेरै फुटेजहरू छुटेको छ र यहाँ केही फोटोहरू आयोजकको अफिसियल फेसबुक पेजबाट साभार गरिएको छ र यहाँ देखाइएको जुन छोटो एउटा कार्यक्रमको झलकहरू छ त्यसमा कतिपय यो फुटेज भिडियोहरू नभएको, रेकर्ड नगरिएको अवस्थाले गर्दाखेरि माननीय पूर्व मन्त्री सुदन किराँतीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू लगायतको शुभकामना मन्तव्यहरू यहाँ छुटेको छ भने राखिएका शुभकामना मन्तव्यहरू पनि एकदम छोटो एउटा साना झल्कोको रूपमा मात्रै यहाँ प्रस्तुत गरिएको छ। र यो कार्यक्रमको अध्यक्षता काठमाडौँ जिल्ला किराँत राई यायाखा काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष अशोक राई, सञ्चालन सचिव समिल राई र स्वागत मन्तव्य उपाध्यक्षले गर्नुभएको थियो र यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। चाड 2082 येलेदुङ 5085 को अवसरमा सम्पूर्ण किराँत राई, किराँतीजन र नेपालीहरूमा सुख समृद्धि र प्रगतिको कामना गर्दछु। सेवा।